गहन अन्वेषण, सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर समाचारमा स्वागत छ। म सबिना राणा। समाचार सुरु गरौं प्रमुख समाचारबाट। चुनावका लागि प्रमुख सुरक्षा चुनौती, जेनजी आन्दोलनमा कैदी बन्दी र हतियारहरू अझै बाहिर। सुरक्षा चुनौती कायमै रहेकाले निष्पक्ष शान्तिपूर्ण चुनाव हुनेमा दलहरूको आशंका, दलहरूसँग छलफल गरेर रणनीति बनाउनु पर्नेमा जोड। दिल्लीमा कार विस्फोट आतंकवादी घटना भएको भारत सरकारको निष्कर्ष, घटना घृणित र कायरता भए भन्दै भारत सरकारको निन्दा। र बेनी नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड सुरु, नगरपालिकाभित्रका विभिन्न 27 विद्यालयको सहभागिता। अब समाचार विस्तारमा। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदी बन्दी मध्ये अझै 5013 जना फरार रहेको गृह मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको क्रममा 14,554 जना भागेकोमा 9,441 जनालाई फिर्ता ल्याइएको बताउनु भएको छ। फरार कैदी बन्दीलाई पक्राउ गर्न नेपाल प्रहरीले विशेष अपरेसन सञ्चालन गरिरहेको बताउँदै गृहमन्त्री अर्यालले फरार कैदी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिएको जानकारी दिनुभएको छ। अर्यालले सरकार ती चुनौतीहरू परास्त गर्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदी बन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5,013 जना चाहिँ आउन बाँकी छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ।
वातावरणमा विभिन्न दलका सांसदहरूले जेनजी आन्दोलनमा प्रहरी कार्यालयहरूबाट लुटिएका हतियार र कैदीबन्दीहरू अझै बाहिर रहेको बताउँदै निष्पक्ष र शान्तिपूर्ण निर्वाचन हुनेमा शंका व्यक्त गरेका छन्। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले आसन्न प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष र भयरहित ढंगले सम्पन्न गर्ने उचित वातावरण बनाउन गृह मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। घोषित मितिमा निर्वाचन गर्नका लागि सरकार सामु चुनौती रहेको बताउँदै उनीहरूले सरकारले दलहरूसँग छलफल गरेर रणनीति बनाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले तोकिएको मितिमा चुनाव गरेर निर्वाचित प्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने अहिलेको सरकारको मुख्य कार्यभार भए पनि सुरक्षा प्रबन्ध मुख्य चुनौती रहेको बताउनु भएको छ।
शान्ति सुव्यवस्था कायम गर्दै निर्वाचनलाई छिटो छरितो अर्थात् तोकिएको मितिमा निर्वाचन सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्ने उद्देश्यका साथ बनेको यो सरकार हो। यो निकै चुनौती पनि छन् फेरि पनि, र अहिलेसम्मको सरसर्ती हेर्दाखेरि सरकारप्रति चाहिँ औँला उठाउनु पर्ने कतै केही देखिया पनि छैन र निर्वाचन अपरिहार्य छ, निर्वाचन चाहिँ हुनपर्छ, यसमा चाहिँ दुई मत छैन। र यसमा माननीय मन्त्रीज्यूले भने जस्तै यो निर्वाचन खास गरेर मतदाताहरू र मतदान केन्द्र, मतपत्र लगायत राजनीतिक दलहरूको शान्ति सुरक्षा कसरी चाहिँ कायम गर्न सकिन्छ, यो विषयमा गृह मन्त्रालय सतर्कै रहेको र यो बारेमा चाहिँ उहाँहरू सचेत नै रहेको कुराहरू चाहिँ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शेखर कुमार सिंहले प्रहरीको मनोबल बढाउन तथा लुटिएका हतियारसँगै भागेका कैदीबन्दी फिर्ता गर्ने कुरामा गृहले विशेष रणनीतिका साथ काम गर्नुपर्नेमा जोड दिनुभएको छ।
निश्चित रूपमा यो परिस्थिति फरक रूपमै आएकै हो, मुल्कले सम्झिया छ।
फरक रूपमा नआए भए त त्यही पुरानै सरकार रहन्थ्यो। आज यो नयाँ सरकार आउनलाई फरक परिस्थिति र फरक रूपमै आएको छ। यसले सबै हामीले स्वीकारेकै छौँ। सँगसँगै यो सरकारको नियुक्तिसँगै 6 महिनामा चुनाव गराउनु भने पनि म्यान्डेट दिएकै हो राष्ट्रपतिज्यूबाट। सरकारले कुनै निर्णय गरेको छैन, आगामी आउने सरकारले यो निर्णय गरेको छैन, यो राष्ट्रपतिज्यूबाट म्यान्डेट दिएको यो कुरो हो, जो कि उहाँहरू पालना गर्नलाई दक्षित भएर लाग्नु भएको मैले एहसास गरेको छु।
नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरेले आन्दोलनको क्रममा भएको लुटपाट र आगजनी विदेशी वा स्वदेशीको कसको इच्छा अनुसार भएको भनी अनुसन्धान गर्न जरुरी रहेको बताउनु भएको छ।
करिब 36 सालको आन्दोलनदेखि हामीले आन्दोलन भोग्दै आएका हौँ। आजसम्म हामीले जनताले दिएको पानी बाहेक केही खाएनौँ, कसैको केही लुटेर खाएनौँ। हामी आन्दोलनकारी नै हो, आन्दोलन गरेरै हामी यहाँसम्म आइपुगेको हो। तर जनताले हामीलाई पानी दिन्थे, बरफ दिन्थे, प्याज दिन्थे। त्यो टियर ग्यासले लाग्दाखेरि प्याज बरफहरूले आँखामा लाग्यो भने राम्रो हुन्छ भनेर हामी चाहिँ 46 सालको आन्दोलनमा यो रत्न पार्कको बेरियर भत्काउन हाम्रै टिम थियो। तर जनताले हामीलाई त्यति बेला त्यो सुरक्षा दिन्थ्यो, सटरभित्र हामीलाई हालेर जोगाउँथ्यो, हामी निस्केपछि छोडिदिन्थ्यो। यस्तो खालको आन्दोलन जनताले गर्थ्यो र हामी आन्दोलनबाटै आएको मान्छेहरू हो। तर आजसम्म राष्ट्रिय सम्पत्तिमा क्षति भएको हामीले जानेको थिएन। हाम्रो जिन्दगीमा पहिलोचोटि यत्रो धेरै राष्ट्रिय सम्पत्तिमा क्षति भयो। त्यो युवालाई पनि चाहिने चिज हो, महिलालाई पनि चाहिने हो, हाम्रो नेपालीलाई चाहिने चिजै हो।
नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठले 24 भदौको आन्दोलनमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको तीनै क्षेत्रमा एकैचोटि आक्रमण भएको उल्लेख गर्दै राष्ट्रविरुद्धको गम्भीर षड्यन्त्र भएको टिप्पणी गर्नुभएको छ।
अब यो घटनालाई अलग अलग रूपबाट अलग अलग पाटोबाट हेरिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। यत्रो राष्ट्रिय सम्पत्ति एक हिसाबले 24 गतेको आन्दोलन त नेपाललाई फेलर राष्ट्रको रूपमा लैजानको लागि भएको थियो भन्ने हाम्रो मान्यता छ। किनभने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनै क्षेत्रमा एकैचोटि आक्रमण भएको छ। व्यवस्थापिकाको भवन जल्या छ, कार्यपालिकाको भवन मन्त्रालय प्रधानमन्त्रीको कार्य जल्या छ, न्यायपालिका सर्वोच्च अदालत जल्या छ। यो तिनवटै ठिक छ, नेताहरू गलत भयो होलान्, व्यवस्थापिकाको कोही सांसदहरू व्यक्ति गलत भयो होलान्, तर त्यो भवन गलत थिएन होला। सिंहदरबारको प्रधानमन्त्री गलत थियो होला, सिंहदरबार त चाहिँ गलत थिएन होला।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले एकमत भएर निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्नुपर्ने र त्यसका लागि शान्ति सुरक्षा सुनिश्चित गर्न सरकार र गृह मन्त्रालयले प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड़ दिएका छन्। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पदभार सम्हालेकै दिन गृहमन्त्री ओमप्रकाश अर्यालसँगै जेनजी आन्दोलनका घाइतेहरूसँग भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटमा उहाँहरूले घाइतेहरूको उचित उपचार र माग सम्बोधन गर्ने आश्वासन दिनुभएको छ। भेटको क्रममा गृहमन्त्री अर्यालले आईजीपी कार्कीलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै देशमा शान्ति, सद्भाव र अमन चैन कायम राख्न निर्देशन दिनुभएको छ। उहाँले नजिकै गरेको प्रतिनिधि सभा निर्वाचनका लागि चुस्त सुरक्षा व्यवस्था मिलाउन र प्रहरी संगठनको मनोबल उच्च राखेर नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभएको छ। नवनियुक्त प्रहरी प्रमुख कार्कीले सरकारबाट प्राप्त हुने आदेश र निर्देशनको परिधिभित्र रही आफू र आफ्नो संगठन सधैँ जनताको जीवधनको सुरक्षा र शान्ति सुव्यवस्था कायम गर्न दत्तचित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। औपचारिक भेटघाट लगायतै गृहमन्त्री अर्याल र आईजीपी कार्कीले संयुक्त रूपमा जेनजी आन्दोलनका क्रममा घाइते भएका दुई प्रतिनिधि र एक अभियन्तासँग मन्त्रालयमा भेट गर्नुभएको हो। भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझका लागि बनेको आयोगले निवर्तमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई विदेश भ्रमणमा रोक लगाएको छ। आयोगको आज बसेको बैठकले स्वीकृत बेगर काठमाडौँ उपत्यका छोड्न नपाउने गरी रोक लगाउने निर्णय भएको आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिनुभएको छ। खापुङ आजदेखि सेवाबाट निवृत्त भएपछि नयाँ आईजीपी दानबहादुर कार्कीले दर्जानी चिन्ह लगाउनु भएको हो। नेपाल प्रहरीका निवर्तमान महानिरीक्षक खापुङलाई भाद्र 23 र 24 गतेको घटनाहरूको छानबिन तथा जाँचबुझका लागि कुनै पनि समस्या कुनै पनि समयमा यस आयोगमा उपस्थिति हुनुपर्ने हुँदा आजदेखि लागू हुने गरी उनको विदेश भ्रमणमा रोक लगाउने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सम्बन्धित निकाय र खापुङलाई समेत आजै पत्रचार गरेर जानकारी दिने निर्णय भएको बताउनु भएको छ। रूपन्देहीको देवदह नगरपालिका 10 चरेङ्गीले लेम कुमारी राणा मगरको घरमा पहाड़मा पाइने अत्यन्तै विषालु प्रजातिको दुर्लभ किङ कोब्रा सर्प भेटिएको छ। सर्प उद्धारकर्ता विशाल पाण्डेका अनुसार चरङ्गीमा भेटिएको किङ कोब्रा 12 फिट 3 इन्च लम्बाई र 7 किलो 200 ग्रामको रहेको छ। सर्प उद्धारकर्ता विशालको नेतृत्वमा बुटोल स्नेक रेस्क्यू टीमका नवीन पौडेल, सागर पाण्डे, विश्वास पाण्डे लगायतको 3 घण्टाको मेहनतमा किङ कोब्रा समाएका थिए। किङ कोब्रालाई उद्धार गरिसकेपछि डिभिजन वन कार्यालयको रोहबरमा सरजमिन गरी जिल्लाकै घना जंगल क्षेत्रमा सुरक्षित वासस्थानमा छोडिएको छ। अत्यन्तै विषालु प्रजातिको सर्प भए पनि नेपालमा भने यसले मानिसलाई डसेको जानकारी नभएको विज्ञहरू बताउँछन्। नेपालमा पाइने 82 प्रजातिका सर्पमध्ये किङ कोब्राको संख्या अत्यन्तै न्यून रहेको र यसले आहारको रूपमा अन्य प्रजातिको सर्प खाने उद्धारकर्ता नवीन पौडेलले बताउनु भएको छ। विशाल पाण्डेको समूहले गत वैशाख यता रूपन्देहीको तिलोत्तमा स्थित एक घरबाट एकै पटकमा 23वटा अति विषालु कमन कोब्रा, 6वटा रसलस भाइपर सहित 400 बढी विषालु सर्पको उद्धार गरिसकेको छ। अब आर्थिक समाचार। नवलपुरको कावसोती निवासी रेशमराज पोखरेल दुधको परिकार कुरौनी बेचेर मनज्ञ आमदानी गर्नुभएको छ। चितवनको नारायणी नदी किनारमा जारी खेलकुद तथा वृहत व्यापारिक महोत्सवमा यति बेला नवलपुरको कावासोतीमा रेशमराज पोखरेललाई तात्तातो कुरौनी बेच्न भ्याइ नभ्याइ भएको छ। उहाँ मात्र होइन, उहाँकी श्रीमती र केही कर्मचारी पनि उत्तिकै व्यस्त भएका छन्। पोखरेलले महोत्सवको एक स्टल मार्फत कुरौनी, खीर, आइसक्रिम, मोही, पनिर र च्याउको पकौडाको स्वाद महोत्सव अवलोकन गर्न आएका हजारौं दर्शक ग्राहकहरूलाई चखाइसक्नु भएको छ। नवलपुरको कावासोती निवासी रेशमराज पोखरेलले मेला महोत्सवमा कुरौनी लगायतका परिकार बिक्री गर्न थालेको 18 वर्ष भएको बताउनु भएको छ।
अनि यो कुराउनी व्यवसाय गर्न मैले लगभग 16 वर्षदेखि यो काम गरिराखेको छु। कुराउनी व्यवसाय यो मेरो मुख्य पेसा नै भइसक्यो अहिले। यो बजार त अब महोत्सवै हो, यसको खास मुख्य बजार त घरबाट पनि बिक्न त बिक्छ, खास गरी यो महोत्सवमा धेरै व्यापार भएको भएर महोत्सवमै धेरै हुँदो रहेछ भन्ने मेरो भान भइसक्यो। म यो कुराउनी बेच्नु धेरै ठाउँ पुग्दिनँ, चितवन जिल्ला मात्रै हो, चितवनमा अनि नवलपरासीमा। यो कुराउनी त अब दुधैबाट हो, दुधलाई यही यहाँ खनाउने, अब मिसिनबाट घुमाउने अनि ग्यासबाट तताउने, अनि यसमा चाहिँ अरू केही मिसावट हुँदैन, शुद्ध कुराउनी मात्रै हो। अनि यो मेन भने अलिकति चिनी चाहिँ हालिन्छ, नभए नुनिलो हुँदो रहेछ कि चिनी नहालेको कुराउनी चाहिँ, त्यही अलिकति हल्का चिनी चाहिँ हालिन्छ।
पोखरेलका अनुसार कुरौनी पुरानो परिकार हो, जुन परम्परागत रूपमा विवाहपछिको कोसेली वा पहिलो दशैंमा टीका थाप्न लैजाने मिष्टान्नको रूपमा प्रचलित रहँदै आएको छ। हाल उहाँले दैनिक करिब 50 किलो कुरौनी बिक्री गर्दै आउनु भएको छ। 1 किलो कुरौनीको खुद्रा मूल्य 1000 रूपियाँ रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 8 लिटर दुधबाट 1 देखि 1.5 किलोसम्म कुरौनी तयार हुन्छ। भैँसीको बाक्लो दुध प्रयोग गर्दा 2 किलोसम्म पनि बस्ने बताउनुभयो। कुरौनी बिक्रीमा आत्मनिर्भर बनेका पोखरेलले कुरौनी बेचेर वार्षिक करिब 8 देखि 10 लाख रुपियाँसम्म बचत गर्ने गर्नु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले राजधानी दिल्लीमा भएको कार विस्फोटलाई आतंकवादी घटना भनेको छ। लाल किल्ला नजिकै सोमबार बेलुकी भएको विस्फोटमा 8 जनाको ज्यान गएको थियो भने 20 जना घाइते भएका छन्। बुधबार अबेरो सकिएको सुरक्षा बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदीको घटनाको निन्दा गर्दै यो देश विरोधी शक्तिहरूले गरेको कायरतापूर्ण कार्य भएको बताउनु भएको बीबीसीले जनाएको छ। सम्बन्धमा अधिकारीहरूले अहिलेसम्म कसैको कसैको नाम लिएका छैनन् र कोही पनि व्यक्ति पक्राउ परेका छैनन्। बुधबार मन्त्री परिषदले पारित गरेको संकल्प प्रस्तावमा कार विस्फोट मार्फत देश राष्ट्र विरोधी शक्तिहरूद्वारा रचिएको जघन्य आतंकवादी घटनाको साक्षी बनेको उल्लेख गरेका छन्। निर्दोष मानिसहरूको ज्यान जाने गरी भएको घटना घृणित र कायरता कार्य भन्दै भारत सरकारले निन्दा गरेको छ। भारत आतंकवादप्रति शून्य सहनशीलताको नीतिप्रति दृढ प्रतिबद्ध रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। अब खेल समाचार। म्याग्दीको बेनी नगरपालिकामा विद्यालय स्तरीय छैटौं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता बिहिबारदेखि शुरू भएको छ। बेनीको खुल्ला मञ्चको खेल मैदानमा शुरू भएको खेलकुद प्रतियोगितामा नगरपालिकाभित्रका विभिन्न 27 विद्यालयले सहभागिता जनाएका छन्। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा भलिबल, मार्शल आर्ट, एथलेटिक्स र कबड्डी विधाका विभिन्न 378 इभेन्टमा विद्यार्थीहरूबीच प्रतिस्पर्धा हुने प्रतियोगिताका व्यवस्थापन उपसमितिका संयोजक चक्र केसीले बताउनु भएको छ।
विभिन्न विधामा सहभागिता जनाउनुभएका खेलाडी भाइ बहिनीहरूको खेल प्रतिभालाई उजागर गर्ने, उत्थान गर्ने र यो प्रतियोगितालाई अत्यन्तै सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि हामीले विभिन्न उपसमितिहरू गठन गरेका छौँ, जसमा बेनी नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण वडाध्यक्षज्यूहरूले संयोजनको भूमिका निर्वाह गरिरहनु भएको छ भने यी तत्त विधाका खेलकुदहरूलाई हामीले अत्यन्तै निष्पक्ष तरिकाले, स्वच्छ तरिकाले सम्पन्न गर्नको लागि तत्त विधासँग सम्बन्धित खेलकुद सङ्घहरूलाई हामीले यो प्रतियोगिता सञ्चालनको लागि जिम्मा दिएका छौँ र तत्त विधाका जुन खेलकुद सङ्घहरू हुनुहुन्छ उहाँहरूले पूर्ण तयारीका साथ यो विधा सम्पूर्ण छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका सम्पूर्ण खेलहरूलाई अत्यन्तै स्वच्छ र मर्यादित तवरले सम्पन्न गर्नुहुनको लागि हार्दिक आग्रह गर्दै।
विभिन्न विधामा करिब 800 खेलाडी विद्यार्थीको सहभागिता रहेको छ। प्रतियोगितामा विजेतालाई रु 51,000 को साथमा रनिङ सिल्ड, ट्रफी, पदक र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। दोस्रो र तेस्रो हुने विद्यालयलाई क्रमशः रु 40,000 र 30,000 को साथमा ट्रफी, पदक र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। समाचारको अन्तमा पुनः एकपटक मुख्य समाचारहरू। चुनावका लागि प्रमुख सुरक्षा चुनौती, जेनजी आन्दोलनमा कैदीबन्दी र हतियारहरू अझै बाहिर। सुरक्षा चुनौती कायमै रहेकाले निष्पक्ष शान्तिपूर्ण चुनाव हुनेमा दलहरूको आशंका, दलहरूसँग छलफल गरेर रणनीति बनाउनु पर्नेमा जोड। दिल्लीको कार विस्फोट आतंकवादी घटना भएको भारतको निष्कर्ष, सरकार घटना घृणित कार्य भन्दै भारत सरकारको निन्दा। र बेनी नगरपालिकामा राष्ट्रपति रनिङ सिल्ड सुरु, नगरपालिकाभित्रका विभिन्न 27 विद्यालयले सहभागिता। एक्सप्लोर नेपाल न्युजको यो बुलेटिन यही सकिन्छ। हाम्रा प्रसारणहरू www.explorenepalnews.com का साथै युट्युब च्यानल र सामाजिक सञ्जालमा समेत हेर्न सकिन्छ। हवस् त, नमस्कार।